चाहिँ लबेदा सुरुवाल टोपी हाम्रो राष्ट्रिय पोसाक हो, नेपाली पोसाक हो, सबैले यसलाई सम्मान गर्नु। जन्मदिनकै शुभकामना बहिनी भनेको थिएँ, धन्यवाद दाई भने मेरी बहिनीले भन्दै थिए।
फोटो खै
यो व्यक्ति विशेष यहाँ कसैले दाबी नगरौँ, यहाँ कुनै जाति विशेषले लबेदा सुरुवाल हाम्रो भनेर मात्रै दाबी गर्न पाइँदैन,
कन्फ्युज नहोस् है, यो आँधी खोला फेन्सी स्टोर यो माथि छ।
प्रकट गर्नुपर्छ जसले राष्ट्र राष्ट्रियतामाथि उसले प्रहार गर्छ। यी कुराहरू चाहिँ गरौँ। अब अघि नै मेरो भाइ होमबहादुर गुरुङले भन्नु ठिक कुरा हो। हाम्रा चाहिने लबेदा सुरुवालदेखि लिएर धोती चाहिने धोती पनि हो, धोती कुर्तादेखि लिएर हाम्रा कछाडदेखि लिएर हाम्रो त्यो सबै पोसाक छ। मेरो भाइ यो चाहिने सुन बाबु, दलित भन्ने मेरो परिभाषामा दलित भन्ने न थरो न त्यो पोसाकलाई सम्मान गर्दै अनि आफ्ना आफ्ना पोसाकहरू छन् तिनको पनि सम्मान गर्नुपर्छ। ती पनि तराई बहिनीले धोती लाउँछन् त, धोती र कुर्ता लाउँछन्, त्यो चाहिने किनभने त्यो त्यहाँको चाहिने हावापानी उसको कारणले हो, त्यो पनि हाम्रै पोसाक हो होइन। अब पहाड बहिनीले चाहिँ के कछाड होइन पर्छ, सम्मान नगर्ने नेतालाई चाहिँ हामीले चाहिँ अपमान गर्नुपर्छ, यिनलाई तिरस्कार गर्नुपर्छ। त्यो चाहिँ यति कुराहरू गर्दै फेरि एकपटक सुरेन्द्रमान श्रेष्ठ भाइलाई म तपाईँलाई फेरि म व्यक्तिगत रूपमा स्यालुट चाहिँ अर्पण गर्न चाहन्छु। तपाईँको यो चाहिँ भावना चाहिँ ठिकै भन्नुभयो, तपाईँ एउटा व्यवसायी हो, तपाईँ व्यवसायी हो, तपाईँ ठिक गर्नुहोस्। त्यहाँ सबै जातिका सबै समग्रमा नेपाली पोसाक हुन् तपाईँले जसको राख्दाखेरि गुरुङले पहिरन गर्ने लाए पनि, थारूले पहिरने भए पनि, मगरले भए पनि, छेत्रीले भए पनि, बाहुनले भए पनि, सबैले चाहिने तराईवासीले भए पनि, पहाडवासीले पनि, हिमालवासीले भए सबै पोसाकहरू तपाईँहरू कहाँ राख्नुहोस्। तपाईँ साझा हुनुहुन्छ। सब पोसाक खोज्दाखेरि कहाँ जाने, सबैले खोज्दाखेरि पोसाक चाहिने सुरेन्द्रमान श्रेष्ठ कहाँ जाने भनेपछि पोसाक त्यो वातावरण मिलाउन सक्नुहोस्। हामी तपाईँलाई अभिप्रेरित गर्छौँ, तपाईँलाई स्यालुट गर्दै यो कार्यक्रम आयोजना गर्नुभयो, विश्व हिन्दू महासङ्घले आयोजना गर्यो, आयोजना गरी एउटा सोच बनायो, त्यो सोचप्रति धन्यवाद व्यक्त गरौँ। तर मूर्त रूप दिने व्यक्ति सबभन्दा ठुलो हो, सबैभन्दा धन्यवाद चाहिँ सुरेन्द्रमान श्रेष्ठ र परिवारप्रति चाहिँ अर्पण गर्दै आजको यो कार्यक्रम हामी सबै अब जति जम्मा भयौँ राष्ट्र राष्ट्रियताप्रति चाहिने राष्ट्रिय भावनालाई ओतप्रोत भएका मान्छेहरू जम्मा भए होइन, र खबर पनि त धेरैलाई हुन सकेको छैन नि। त्यसो भएको हुनाले पत्रकारहरूलाई अहिले सम्मान गर्न मैले चाहिने अहिले सम्बोधन गर्न व्यक्त गर्दै आजको कार्यक्रम सफल रह्यो। त्यो बाहुन भन्ने पण्डित चाहिँ चौका भन्ने बाहुन पनि गरिब भयो भने त्यो पनि दलित हुन सक्छ छैन, कुरा त्यस्ता हुन्। म यहीँबाट खबरदार गर्न चाहन्छु, नेपाली जस्तो चाहिँ नेपाली त सबले नेपाली लेख्न पर्ने यो वास्तवमा चाहिने हो कि होइन? र यो म यहाँ एउटा अलिक कठोर शब्द बोलेर मैले चाहिँ मेरो शब्द अन्त्य गर्न चाहन्छु। खबरदार यहाँ पण्डितहरूले चौकामा बसेर यहाँ चाहिने विभेद गर्यो भने त्यस्ता पण्डितलाई बहिष्कार गर्नु, ले हात मिलाउनु कुरा गरे यहाँ होइन। त्यस्ता पण्डितहरूले छुत र अछुत भने र चाहिने आफ्नो कर्म गरेन भने त्यस्ता पण्डितलाई लखेट्नै पर्छ, त्यस्ता पण्डित चाहिएको छैन, तिनलाई बहिष्कार गर्नुपर्छ हो कि होइन? संस्कार सुधार नि त पण्डितहरूले, जसले सोसियो विद्या बुद्धि देऊ न त होइन। त्यसो भएको हुनाले यति कुरा अलि कठोरै बोल्नुपर्छ भनेर हो, कठोर बोल्दिनँ, मेरो स्वभाव यस्तै हो, ए कसैलाई चाकडी गर्नु छैन। म पनि पूर्व मेयर साहब जस्तो हुँ, अब म भोट त हालिएला, कुनै पार्टीको चाहिँ कसै यहाँ यो चुनावमा एउटा यो चुनावमा पनि के भन्यो भने यहाँ मैले जहाँ भोट हाल्छु भने त्यही पार्टीले व्हिप जारी गर्दैछ भने तिम्रो पार्टीको व्हिप मलाई लागू गर्दै गर्दैन। यो संसारमा मलाई व्हिप जारी गर्न सक्ने मान्छे शक्ति पार्टीको जन्मेकै छैनन्। म किनभने मलाई के मतलब, म सडकमा हिँड्न तयार हुने मान्छे। आजै एकजना साथी भेटेँ, मेयर साहब हजुरसँग म चाहिँ नि सहमत छौँ, सबै सहमत छौँ, हामी माथि उठौँ अब सबै उसबाट राष्ट्र राष्ट्रियताप्रति चाहिँ समर्पित रहन सकौँ। यिनै कुराहरू राख्दै उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दै एउटा सामूहिक फोटो खिचौँ।
19 गते विश्व हिन्दू महासङ्घ काशीको आयोजनामा 19 गते वनभोज कार्यक्रम छ। कोही कुर्सी कोही तल बसाउनु, कुर्सी मुनि एक स्टेप कुर्सी यसो गरौँ न, उहाँहरू यता फर्काउँ, हाम्रो अतिथि यसरी बस्नु पर्यो। सबैजना आउनुहोस् है। बहिनी, हजुर यता आउनु, बहिनी उहाँ सरले खिचिदिनुहुन्छ।
यता आउनु, म मिलाइदिन्छु। ए बहिनी यता आउनु।
अब यो सबै साथीहरू है, यो खुसीको दिन हो, त्यसले गर्दाखेरिमा 1 2 3 भन्छ, सबैले हात माथि उठाउने है।
खिच्ने मान्छे अलिक पछाडिबाट खिचौँ न है। अलिक पछाडि, अलिक पछाडिबाट।
1 2 3।
ल त यो फोटो
ए बाबु, ए बाबु,
अलिक तलबाट, तल के बसेर यस्तरी बसेर खिच्न।
फेरि खिच्छ बाबु। ए भाइ,
जुन स्माइला आए पनि नराम्रो आउँछ कि।
हात्ती आउँदैन।
यस्तरी
आएर
राष्ट्रिय झन्डा उचाल्दै टोपी दिवस जिन्दाबाद।